रुख कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रूप कस्तो हुन्छ। त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रूप कस्तो हुन्छ। तिम्रो माया पनि खल्लो हुँदैछ माया,
तिम्रो माया पनि खल्लो हुँदैछ माया।
तिम्रो माया पनि खल्लो हुँदैछ माया। त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रूप कस्तो हुन्छ। तिम्रो माया पनि खल्लो हुँदैछ माया। त्यो पानी मिसाएको दुध कस्तो हुन्छ,
आहा, मिठो मिठो।
तिम्रो माया पनि खल्लो हुँदैछ माया।
खल्लो हुँदैछ माया।
पानी मिसाएको दुध कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ। फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि,
फुट्नु पर्यो।
फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, रे फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि। देखा, अरे फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, देखा एसिड परेको मुख कस्तो हुन्छ,
आहा, मिठो
देखा एसिड परेको मुख कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ।
मिठो मिठो
गजलको अन्तिम शेरमा छु। गोली लागेरै तेरो बाउ मरेको हो भन्छ, गोली लागेरै तेरो बाउ मरेको हो भन्छ, गोली लागेरै तेरो बाउ मरेको हो भन्छ। नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ,
मिठो मिठो मिठो
रे गोली लागेरै तेरो बाउ मरेको हो भन्छ, नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ। धन्यवाद।
मिठो।
कुन बाटो भएर जाउँ, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन परिचयसम्म।
कुन बाटो? आहा, मिठो मिठो मिठो।
कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ। हुकुमजी, बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ, रे बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ।
बौलाउनु।
बौलाएको जस्तो गरियो अभिनयसम्म,
आहा, मिठो मिठो।
बौलाएको जस्तो गरियो अभिनयसम्म। कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म। फगत उसको याद मात्र बस्न आइपुग्यो, फगत उसको याद मात्र बस्न आइपुग्यो।
उसको याद मात्र।
बेला बेला यो मनको प्रतीक्षालयसम्म, बेला बेला यो मनको प्रतीक्षालयसम्म। गजलको अन्तिम शेरमा छु। मेरो पनि आँखाको तलाउ पुरिने भएन, मेरो पनि आँखाको तलाउ पुरिने भएन, हजुरको मनको घाउ निको नभएसम्म,
मिठो मिठो मिठो।
हजुरको मनको घाउ निको नभएसम्म। कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन परिचयसम्म। धन्यवाद।
निकै सुन्दर दुई गजलका लागि आदरणीय गजलकार संगिता थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।